साथीहरू नमस्कार। तपाईहरुसँग सामान छ तर एड चलाउने पैसा छैन। तपाईले चाहिँ अब म तपाईलाई यो भिडियोमा के भन्छु भने तपाईले सामान तपाईसँग छ, तपाईले कसरी बेच्ने अथवा मार्केटिङ कसरी गर्ने, तपाईसँग पैसा छैन भने तपाईलाई म एकदमै राम्रो एकदमै युजफुल तरिकाले चाहिँ तपाईले कसरी अनलाइनमा चाहिँ एड्स नचलाइकन आफ्नो प्रडक्ट बेच्न सक्नुहुन्छ। यो भिडियो तपाईको लागि एकदम इम्पोर्टेन्ट भिडियो छ, ध्यान दिएर हेर्नु होला है। तपाईले जस्तै अब यो हजुरलाई म जुन ट्रिकहरू भन्छु नि, यो जुन टिप्स एन्ड ट्रिक्सहरू यो अहिले नेपालमा प्रायः अनलाइन बिजनेस गर्ने इन्क्लुडिङ मी सबैले गरिरहेको हो होइन, किनभने यसमा एकदमै राम्रो चान्सेस छ तपाईँको सेल्स आउने। त्यसको लागि हजुरले मेन कुरा भनेको चाहिँ डेडिकेसन दिनु पर्यो, अलिकति फोकस गर्नु पर्यो। डेडिकेसन फोकसहरू राम्ररी गरियो भने you can easily make sales है त। अब जाउँ हामी पोइन्ट नम्बर 1। पोइन्ट भन्दा नि नर्मली बुझ्नु हो तपाईँहरूले। तपाईँले चाहिँ अब बेस्ट भनेको चाहिँ तपाईँलाई यो गेस गरिसक्नुभयो होला, टिकटक भिडियो भाइरल गर्नुपर्छ तपाईँले। एकदमै राम्रो नेपालमा तपाईँले चाहिँ टिकटक भिडियो भाइरल गर्नुभयो भने तपाईँले मजाले सेल पाउन सक्नुहुन्छ कि you will get as many sales as you want. तपाईँको भिडियो इनकेस राम्रो छ भने तपाईँको त्यो भिडियो भाइरल हुन्छ, तपाईँको फलोवर बढ्छ, इन्गेजिङ हुन्छ कन्टेन्ट, अझै भाइरल हुन्छ, अझै भाइरल हुन्छ। तपाईँले नम्बर पाउनुहुन्छ इनबक्समा, नम्बर लिने, कस्टमरलाई कल गर्ने, सिप गरिदिने, एड्स चलाउनु परेन नि। हो त्यसरी तपाईँले चाहिँ मजाले एड्स नचलाइकन टिकटक भाइरल, तपाईँको भिडियो भाइरल हुने बित्तिकै तपाईँको मजाले पैसा कमाउन सक्नुहुन्छ। अब कुरा के आउँछ भने आफ्नो भिडियो भाइरल कसरी गर्ने त? ल ठिक छ, आफ्नो भिडियो भाइरल भयो भने पैसा आउँछ, तर भिडियो भाइरल कसरी गर्ने त्यो कुरा छ नि त यहाँ। किनभने मान्छेले लाखौँ भिडियो हालेर आउँछन् दिनमै, हजारौँ भिडियो दिनमा आउँछन्, खोइ सबैको भाइरल त पक्कै हुँदैन होला। बी the 1% क्या, कसरी तपाईँको भिडियो भाइरल हुन्छ त त्यो कुरा तपाईँले सोच्नुपर्ने हुन्छ। फर्स्ट एन्ड फरमोस्ट सबभन्दा सुरुमा तपाईँले प्रोडक्टको भिडियो मजाले लिनुहोला, त्योभन्दा राम्रो आफैले भिडियो बनाउनु होला। आफैले भिडियो बनाएको प्रोडक्ट एकदमै राम्रो भाइरल हुने चान्स हुन्छ है। किनभने मैले पनि तिहारको बेलामा दियो थियो एउटा, दियोको मैले यसरी यहीँ टेबलमै राखेर मैले दियो चलाएको थिएँ होइन, त्यो 3.4 मिलियन भ्युज गएको छ। हजुरलाई म अहिले त्यो चाहिँ यता साइडमा राखिदिन्छु ल, अहिले म भिडियो बनाउँदैछु, साइडमा राखिदिन्छु। 3.4 मिलियन भ्युज गएको छ क्या त्यो भिडियोमा, आफैले बनाएको मैले, फेरि आफैले टक्क दियोमा पानी हालेँ, दियो बालेर यसरी राखिदिएको, 3.4 मिलियन भ्युज। मलाई पाकिस्तानबाट, बङ्गलादेशबाट, इन्डियाबाट, अब त लन्डनबाट अर्डर आएको थियो मलाई, तर मैले कसैलाई सिप गर्न सकिनँ, किनभने दियोमा ब्याट्री हुन्छ, ब्याट्री यिनीहरूले जान्न मान्दैन, इन्डियन सामान फ्लाइटबाट बाहिर विदेश जाँदैन नि त एब्रोडबाट, त्यो भएर त्यहाँ समस्या हुन्छ। तपाईँको अर्ग्यानिक भिडियो आफैले बनाएर, आफैले भिडियो बनाएर हाल्नुभयो भने तपाईँको भाइरल जाने चान्स एकदम बेसी हुन्छ। अब आफैले बनाएर हाले मात्रै भएन, तपाईँको टर्म्स एन्ड कन्डिसन हुन्छ त्यहाँ कसरी भाइरल गर्ने भनेर है। हजुरलाई चाहिँ म एज एक्सपिरियन्स्ड भिडियो भाइरलिस्ट भएर यो कुरा भन्दैछु, हुन मेरो नि सबै भिडियो भाइरल नजाला, तर most of the time video viral गएको हुन्छ है मेरो, अहिले पनि गइरहेको हुन्छ। ल सुरु गरौँ पोइन्ट नम्बर 1। अब प्रोडक्ट तपाईँको के हो, कस्तो कस्तो युजेज आउँछ। सबभन्दा सुरुमा तपाईँको प्रोडक्ट जुनसुकै होस्, तपाईँको प्रोडक्ट जुनसुकै होस्, यो मलाई हेयरबिन होस् कि यो चस्मा होस् कि जुनसुकै भए पनि तपाईँको एउटा मान्छेले यसरी भिडियो हेर्दैछ भने उसले नर्मली टिकटक हेरेर आउँछ, स्वाइप स्वाइप गर्छ, उस तपाईँको भिडियो यस्तो आउनुभयो त उसले तपाईँको भिडियो रोक्नु पऱ्यो क्या, अरे के हो यो, हो मान्छेले फेसबुक भिडियो, मान्छेले टिकटक भिडियो सार्दैछ, यसरी सार्दैछ सार्दैछ, तपाईँको भिडियो पनि यतिकै सार्दा भने तपाईँको एड्स के मतलब भएन नि। तपाईँले कस्टमरलाई 3 सेकेन्डको लागि रोक्नु पऱ्यो कि, उसले रोकेर अरे के हो यो भने उसले हेर्नु त्यति हेऱ्यो भने मात्रै त्यसलाई तपाईँको भन्छ हुक, लेखेर राख्नुहोस् HOOK। अब हुक भने के हो, यस्तो खाले माछा मार्ने हुक होइन नि फेरि, यो भनेको अर्कै हुक हो। तपाईँको जस्तै के हो भन्दा यो भनेको चाहिँ कस्टमरले स्क्रोल गरिरहेको बेला अथवा एउटा यस्तो 3 सेकेन्ड जति एउटा यस्तो सिनारियो बनाइदिने कि कस्टमरले छक्क परोस् क्या, त्यो अनयुजुअल कुरा क्या, अनयुजुअल कुरा। जस्तै चस्मा यसरी तपाईँले यहाँ फाल्नुभयो यो हुक भयो, यसरी यहाँ एउटा यस्तो फाल्नुभयो यो हुक भयो, अनि हो यो गर्नुभयो यो हुक भयो, मान्छेलाई रोक्नु पऱ्यो क्या। अब कसरी हुन्छ, कसरी हुन्छ मान्छे रोक। पोइन्ट नम्बर 1, 3 सेकेन्ड तपाईँको भिडियो मान्छेले हेरोस्, स्क्रोल नगरोस् न, तपाईँको 99 पोइन्ट जस्तो हुनुहुन्छ, बी the 1%। त्यसपछि ल तपाईँको कस्टमरले अब तपाईँको भिडियो रोक्यो है त। हामी यो चाहिँ भिडियो भाइरल भएपछि सेल आउँछ, भिडियो भाइरल कसरी गर्ने भनेर हजुरलाई म यो कुरामा गाइड गर्दैछु, ध्यान दिएर सुन्नु होला। पोइन्ट नम्बर 1 भनेको हुक, हुक राम्रो हुनु पऱ्यो। मैले हजुरलाई भनिहालेँ कस्तो हुक के हुक भनेको। कस्टमरले यसरी अथवा त्यो मान्छेले यसरी हेर्दैछ, ऊ रोकिनु पऱ्यो, रोकेर उसले अरे के हो यो भनेर उसलाई अनयुजुअल कुरा आउनु पऱ्यो कि उसले, किनभने युज टु कुरा यो मान्छे बोलेको उसले त्यसो हेर्दैन, उसलाई अनौठो कुरा देख्नु पऱ्यो। उसले 3 सेकेन्ड टाइम दिन्छ, यसो हेर्छ साइड, यसो हेर्छ साइड, त्यो 3 सेकेन्डमा तपाईँले उसलाई ग्र्याब गर्नुपर्ने हुन्छ। त्यो ग्र्याब गर्नको लागि तपाईँले अब धेरै कुराहरू गर्नुपर्ने हुन्छ, जस्तै स्टप भन्ने होइन, यो यसरी फालिदिने, अनौठो कुरा क्या, युनिक हुनु पऱ्यो अरूभन्दा।
त्यो गरेर उसले हेर्छ, अरे के हो रहेछ भनेर हेर्छ। अनि यसले आफ्नो अब भोइस ओभर गर्ने, त्यहाँनिर भोइस ओभर हुन्छ कि के हुन्छ कि आफ्नो तरिकाले अब एड्स क्याम्पेन कसरी बनाउने हजुरलाई मैले भिडियो त हालेको छु, हजुरलाई मैले हुक बनाउँदाखेरि चाहिँ के के कुरा ध्यान राख्नुपर्छ भन्ने कुरा भन्छु है। त्यसपछि जब तपाईँले कस्टमर रोक्नुहुन्छ त्यसपछि तपाईँको प्रडक्ट के हो त, तपाईँको प्रडक्ट के हो भनेर तपाईँले मजाले पहिला चाहिँ अब तपाईँले कस्टमर रोक्नुभयो, ल सुन्नु है मेरो कुरा, तपाईँले कस्टमर रोक्नुभयो, ल तपाईँको कस्टमरले हेर्दा हेर्दै रोक्यो, उसले 3 सेकेन्ड भिडियो हेऱ्यो, उसलाई त्यसपछि के देखाउने, त्यसपछि उसलाई चाहिँ उसको प्रब्लम भन्ने क्या। जस्तै मैले मानिलिउँ यो चस्माको एड्स चलाएँ, मतलब अर्ग्यानिक तरिकाले मैले भिडियो हालेँ, ल मैले सुरुमा हुक पनि हालेँ, चस्मा यसरी फालिदिएँ, मान्छेले रोको, अरे हेरो 3 सेकेन्डले हेरो, अब के रहेछ यो। अब मैले के भन्छु भने तपाईँको पनि आँखा बिग्रेर हैरान छ अथवा कुनै नर्मल कुरा के मान्छेले अब प्रब्लम बेचिरहेको होइन, मान्छेले आफ्नो दैनिकी रूपमा प्रब्लम उसको लाइफमा भइरहेको, तर उसले चाहिँ ठ्याक्कै त्यो सोल्युसन नपाएको क्या। अब सबै कुराहरू चाहिँ तपाईँले चाहिँ अनि पहिला सुरुमा चाहिँ चस्मा मजाले के तपाईँको आँखा चाहिँ अब आफ्नो तरिका हुन्छ होइन एड चलाउने होइन, अब त्यो आफैले डिसाइड गर्नु होला अब कसरी हुन्छ। कस्टमरलाई चाहिँ कस्टमरको प्रब्लम के छ त, त्यो प्रब्लम चाहिँ कस्टमरको सुरुमा तपाईँले चाहिँ उसको प्रब्लम हाइलाइट गर्नु पर्यो। अथवा अझ एक्जाम्पलको लागि हजुरलाई म के भन्छु भने जस्तै एउटा कुनै फुडी मान्छे छ, मान्छे प्रायः सबै फुडी नै हुन्छन् होइन, अनि हेर्दैछ हेर्दैछ के तपाईँले फ्रीमा बर्गर खान चाहनुहुन्छ, अरे ल यो हुक भयो क्या, फ्रीमा बर्गर कहाँबाट कसरी भनेर उसले त इन्ट्रेस्ट आइहाल्यो उसलाई, उनीहरू उसको प्रब्लम छ, उसले पैसा तिरेर बर्गर खानुपर्छ नि त, उसले फ्रीमा बर्गर खानुपर्छ भन्दाखेरि उसले छक्क बर्गर कहाँबाट खाने फ्रीमा बर्गर हो। त्यही भएर हुक गरिसकेपछि कस्टमरलाई उसको प्रब्लम के छ त, उसको प्रब्लम भनेको पैसा, पैसा उसँग छैन, उसले फ्रीमा खान चाह्यो, उसले खोजिरहेछ पैसा हो। त्यो भनेको तपाईँको प्रब्लम सल्भिङ कुरा कस्टमरको पहिला हजुरले हाइलाइट गर्नु पर्यो, त्यसपछि मात्रै कस्टमर तपाईँको भिडियोमा इन्गेज भयो। अब त्यो तपाईँले 3 सेकेन्डभन्दा बेसी त्यो तपाईँको भिडियो त्यसले हेऱ्यो भने त्यो इन्गेज भइसक्छ। तपाईँले त्यसपछि अब कुनै आफ्नो प्रडक्टको उसको प्रब्लम के छ, के तपाईँको ढाड दुख्छ अथवा के तपाईँको चाहिँ दाँत पहेँलो छ एक्जाम्पलको लागि, कि तपाईँको कपाल झर्छ होइन, कि तपाईँको हात दुख्छ, जोर्नी दुख्छ होइन, घुँडा दुख्छ, दुनियाँ लफडा मान्छे के हुन्छ त, त्यो प्रब्लम हजुरले सुरुमा हाइलाइट गरिदिने। यो हजुरलाई एकदमै तपाईँले पैसा तिर्दा नपर्ने कोर्स तपाईँलाई म भनिरहेको छु, एकदम लेजिट अर्ग्यानिक एक्सपिरियन्स सबभन्दा लास्टमा है, किनभने that matters, गफले मात्रै हुँदैन, कामले गर्नुपर्छ। हजुरले ए तपाईँले कसरी गर्नुभयो लु प्रमाण ल्याउनुहोस् भन्नुभयो भने म तपाईँलाई प्रमाण दिन सक्छु है, त्यतिसम्म एक्सपिरियन्स मसँग छ होइन। त्यही भएर त्यही प्रमाण बिनै हजुरलाई मैले देखाइदिएँ त 45 लाख कति कति पुग्यो मेरो साथी अहिले सेल्स। अहिले मेरो सेल्स साथीहरू साइड क्विक फ्लेक्स, यहाँ अस्ति तपाईँलाई मैले 44 लाख दिएको थिएँ, अहिले चाहिँ खासै अहिले काम छ यता अर्कै बिजनेसतिर काम गरेर 48 लाख चाहिँ भएको छ होइन, मोटामोटी 2-3 महिनामा 3-4 लाख नर्मल्ली भइरहेछ, हल्का टाइम ग्याप भएर। त्यही भएर पनि तपाईँलाई चाहिँ मैले के कुरा भन्छु भने मेरो भिडियो तपाईँहरू एकदम ध्यान दिएर हेर्नुहोस्, तपाईँलाई किनभने म यस्तै बकमफुसीको कुरा गर्दिनँ, तपाईँलाई काम लाग्ने भिडियो हजुरलाई म भनिरहेको हुन्छु है। त्यही भएर तपाईँलाई मैले के के भने अहिले भिडियोमा, अहिले यो जुन एक दुईवटा पोइन्ट सुरुमा चाहिँ हुक भने, हुक पछि प्रब्लम सल्भिङ कुरा तपाईँ कस्टमरको हाइलाइट गर्नु पऱ्यो, उसले प्रब्लम के बेचिरहेछ त, त्यो प्रब्लम तपाईँले उसको हाइलाइट गर्ने। अनि जब उसको प्रब्लम पत्ता लाग्छ, लु यसको प्रब्लम यो रहेछ, जब हजुरलाई थाहा हुन्छ अथवा उसले हेर्छ लु मेरो प्रब्लम त यो छ, ए मेरो त मलाई मेरो घुँडा दुख्छ, मलाई पिज्जा खानु मन लागिरहेछ फ्रीमा भनेर जब उसको प्रब्लम थाहा, त्यसपछि लु तपाईँको अब समस्याको समाधान लिएर आएको छौँ, अब उसलाई ढुक्क दिने। अरे उसले प्रब्लम पहिला हाइलाइट गर्नुभयो, तपाईँले प्रब्लम हाइलाइट भयो, त्यसपछि अब उसलाई सोल्युसन दिने, लु तपाईँको चाहिँ प्रब्लम छ भने हजुरको हामीले सोल्युसन लिएर आएको छौँ भनेपछि ले ल कस्टमर तपाईँको त्यो ग्यारेन्टी भयो। अब प्राइसिङमा कुरा नमिल्ला आफ्नो ठाउँमा छ, तर तपाईँको कस्टमर त्यो रह्यो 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 भिडियो भाइरल भइहाल्यो। अनि त्यसपछि जब अब तपाईँको कस्टमर त्यहाँनिर अब भिडियो तपाईँले हेऱ्यो, अरे या त यसले मलाई सोल्युसन पनि दिन थाल्छ ल, अब त ए या त जस्तै अब जस्तै पिज्जाको कुराहरू, अब बर्गरको कुराहरू, बर्गरमा चाहिँ के भन्दाखेरि जस्तै अब कस्टमरले लु अब तपाईँले फ्रीमा बर्गर खान पाउनुभयो, लु त्यसको लागि तपाईँले यहाँ जानु होला अथवा एउटा होटलको एड्रेस ए अफरमा केही थियो भने उसले इन्गेजिङ भयो, ए लु यहाँ फ्रीमा बर्गर रहेछ लु जाउँ भनेर जान्छ, हो त्यस्तो हुन्छ। त्यही भएर तपाईँले पनि सबभन्दा सुरुमा कस्टमरलाई रोक्ने, उसको प्रब्लम के छ त उसको प्रब्लम हाइलाइट गर्ने, त्यसपछि उसलाई सोल्युसन दिने। यति तिनवटा काम मात्रै गर्नुहोस्, तपाईँको हरेक भिडियो भाइरल त म हुन्छ भन्दिनँ, तर 10मा चाहिँ 7वटा भाइरल हुन्छ, भाइरल हुन्छ हुन्छ हुन्छ। अर्ग्यानिक कन्टेन्ट हाल्नु पऱ्यो भनेर मेरो कतिपय विदेशी कन्टेन्ट भाइरल पनि भएको छ, टिकटकमा हालेको भिडियो उठाएर काटकुट पारेर हालेको भिडियो पनि भाइरल चाहिँ भएको छ। तर प्रायः जसो आफैले कन्टेन्ट बनाउनु, अलिकति युनिक तरिकाले बनाउनु, नर्मल तरिकाले यस्तो ए साथीहरू ल यहाँ हेर्नुहोस्, त्यसरी हुँदैन। अहिलेको जमाना त्यसरी एड चलाउनु भयो भने तपाईँ जस्तो त्यो बुझ्नु, आफैले आफूलाई स्वीकार्नु, त्यसरी अहिले चलाउने नै होइन, अलिकति प्रोफेसनल तरिकाले जानुहोस् कि। विदेशीले हालेको भिडियो हेर्नुहोस्, कस्तो कस्तो भिडियो हुन्छ विदेशीले हालेको, हेर्दै अब आफूले छोड्नै मन लाग्दैन तिनीहरूको भिडियो हेरेर। त्यही माथि अर्को लास्टमा भनेको आफूले प्रब्लम सल्भिङ सामान देखाउँदै गर्दा उसलाई चाहिँ अलिकति ट्रेन्डिङ सङ, नयाँ नयाँ गीतहरू जुन छ नि अहिले चलिरहेको, त्यो गीतहरूको यसो हल्का ब्याकग्राउन्डमा गीतहरू हालिदिने, सानो पारेर हालिदिने, ठुलो पार्नु परेन, तर गीतकै एल्गोरिदममा मिक्स भयो भने अझ भाइरल हुने चान्स बेसी, किन मान्छे त्यो गीत खोज्छ, त्यो गीत खोजेपछि त्यही प्रोडक्ट आउँछ नि त त्यहाँ तपाईँको त्यसको एफवाइपीमा अथवा फिडमा हो। त्यही भएको कारणले यदि तिनवटा कुरा तपाईँले ध्यान दिएर राख्नुहोस्। तपाईँलाई मैले 20वटा पोइन्ट, 5वटा पोइन्ट, 10वटा पोइन्ट रटेर भन्दिनँ, आँखामा हेरेर भनेको छु, एकदम रियल कुरा भनेको छु। तपाईँले यो तिनवटा कुरा चाहिँ ध्यान दिएर रट्नु होला अथवा ध्यान दिएर गर्नु होला। होला एकचोटि भाइरल नहोला, दुईचोटि भाइरल नहोला, तिनचोटि त हुन्छ हुन्छ, ठोकुवा साथ लेख्नुहोस् हौ साथीहरू। किन हुँदैन हौ, हुँदैन किन? मलाई लु हुँदैन, एक दुई किन हुँदैन प्रमाण दिनु त। किन मैले गर्दा भएको छ, अरूको भएको छ, तपाईँको कस्तो, तपाईँको के, तपाईँ त्यस्तो हुँदैन क्या, हुन्छ सबैको हुन्छ। ट्राई गर्नुहोस्, तपाईँहरू ट्राई नगरिकन जहिले पनि कमेन्टमा चाहिँ के के लेख्नुहुन्छ ट्राई गर्नुहोस् पहिला सुरुमा। मलाई ट्राई गरेको बाद रिजल्ट पठाउनुहोस्। मेरो इन्स्टाग्राम मैले लिङ्क गरिरहेको थिएँ कता, मेरो त्यो कम्पनी कसरी खोल्ने भन्ने भिडियोमा इन्स्टाग्राम छ, त्यहाँ गएर हेर्नु, इन्स्टाग्राम त्यहाँ मैले लिङ्क गर्दै हुन्छु, त्यहाँ गएर हेर्नुहोस्, मलाई मेसेज गर्नुहोस्, लु मलाई देखाउनुहोस् तपाईँले के गर्नुभयो, त्यसपछि हजुरलाई म त्यही अनुसार फिडब्याक दिन्छु। किनभने हेर तर तिनीहरूलाई म सहयोग गर्छु त, गरिरहेको छु नि, इन्स्टाग्राम मेसेज आउँछ म रिप्लाई गरेर हुन्छु, अब सबै रिप्लाई आफ्नो ठाउँमा छ, तर भ्याए जति गरिन्छ होइन। त्यही भएर चाहिँ तपाईँलाई मैले यो भिडियोमा चाहिँ स्पेसली आफ्नो प्रोडक्टलाई कसरी बेसी सेल ल्याउने अर्ग्यानिकल्ली भनेर बनाएको छु। तपाईँलाई मैले टिप्सहरू पनि भनिदिएँ तिनवटा। अब तपाईँको प्रोडक्ट भाइरल भयो, कस्टमरले भिडियो हेऱ्यो, उसलाई मन पऱ्यो, उसले सोल्युसन पनि पायो, भाइरल भएपछि अब तपाईँको अर्डर आउन थाल्छ, इनबक्समा मेसेज आउँछ, इन्स्टाग्रामतिर फलो, इन्स्टाग्रामतिर कल गर भन्ने अथवा वाट्सएप नम्बर they भन्ने, कल गर्ने, आफूले उसलाई इन्गेज गर्ने, अर्डर लिने, सिप गरिदिने, अनलाइन बिजनेस चलो त तपाईँको चलेन अनलाइन बिजनेस, यति त हो, केही पनि होइन, कुन ठुलो कुरा होइन अनलाइन बिजनेस गर्नलाई अहिलेको जमानामा, अहिले करेन्टली है, फेरि अहिलेको जमानामा चाहिँ त्यो जस्तो सुकै मान्छे अनलाइन बिजनेस छ नि त अहिले, किन गरेर भने तरिका यही हो। हजुरलाई म भन्छु तरिका कसैले भन्दैन, हजुरलाई ठ्याक्कै तरिका मैले भन्दैछु नि जुन, कसैले भन्दैन। त्यही भएर जो जसले यहाँसम्म भिडियो हेऱ्यो, कमेन्टमा मैले लास्टमा भिडियो हेरेँ भनेर चाहिँ लेख्नु है, किनभने मलाई थाहा हुन्छ नि त, लु यो मान्छे हस्लर छ भने थाहा हुन्छ क्या मलाई। जो मान्छेले भिडियो नछुटाइकन हेर्छ नि, भले मैले गफ हानेर आउँ, जेसुकै गरेर आउँ, भिडियो हेर्छ भने चाहिँ उसले विश्वास गर्छ क्या ममाथि, र उसले ममाथि विश्वास गरे बापत उसले रिवार्ड पनि पाउँछ क्या। रिवार्ड भन्नाले त गिफ्ट पैसा सैसा भने होइन, उसले मेरोबाट यस्तो भ्यालुएबल नलेज पाउँछ कि उसले आफ्नो रियल लाइफमा इम्प्लिमेन्ट गर्यो ध्यान दिएर भने you will definitely succeed. त्यही भएर ध्यान दिएर यो कुरा गर्नुहोस्, मजाले हेर्नुहोस्, कमेन्टमा लेख्नुहोस् को को यो भिडियो लास्टमा हुनुहुन्थ्यो, त्यसपछि फर्दर हामी कुराकानी गर्छौँ। यो भिडियोमा यति नै भन्ने है त, ल।